झण्डै दुई तिहाई बहुमत पाएर सत्ता सञ्चालन गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा आफ्नो प्रथम राष्ट्रिय महाधिवेशनको अन्तिम तयारीमा जुटेको छ। रास्वपाको पहिलो अधिवेशन भव्य र सभ्य हुन्छ भन्ने आकलन सबैले गरेका थिए। तर विडम्बना, जिल्ला तह र प्रदेश तहमा अधिवेशन हुँदा सौहार्दपूर्ण रूपमा प्राय कुनै पनि जिल्ला र प्रदेशमा नेतृत्व चयन हुन सकेन। केही स्थानमा त अधिवेशन नै स्थगित भयो भने केही स्थानमा ठूलो कसरतपछि मतदान मार्फत प्रतिनिधि छानिए। झडप र विरोधका बीच केही जिल्लाका अधिवेशन अझै हुन सकेका छैनन्। विधि र लोकतन्त्रको अभ्यासको वकालत गर्दै आएको रास्वपामा पनि पुरानै दलको हविगत देखियो। जिल्लादेखि प्रदेशसम्म देखिएको विवादले अधिवेशन स्थलमा शीर्ष नेताहरू नै सहभागी हुन सकेनन्। शीर्ष नेताहरूले चासो नदिँदा दोस्रो तहका नेताहरूले गुटगत राजनीति गर्ने मौका पाएका छन्, जसका कारण उनीहरू रमाए पनि कार्यकर्ता भने सन्तुष्ट देखिएका छैनन्।
प्रदेश पनि यो चाहिँ सक्नु पर्थ्यो, अब सकिएको छैन। यो चाहिँ यस्तो हुनै हुन्थेन। जस्तै तपाईँले भन्नुभएको थियो 4 वर्ष, भर्खर 4 वर्ष मात्रै भएको छ स्थापना भएको, होइन? स्थापनाको 4 वर्षमा नै यो विवाद सामान्यतया हुन्छ, फेरि हुँदै नहुने भन्ने त हुँदै होइन, तर यो विवाद यो स्थानसम्म ल्याउनु हुने थिएन भन्ने चाहिँ हामी समग्र भोटरहरू अथवा प्रतिनिधिहरूको चाहना नै त्यही नै हो।
अधिकांश स्थानमा सभापति रवि लामिछाने र वरिष्ठ नेता एवं प्रधानमन्त्री बालेन समूहबीच आन्तरिक कलह चुलिएको चर्चा भइरहेको छ। कोशी प्रदेशको सभापतिमा पराजित भएपछि गोमा तामाङले सामाजिक सञ्जालबाट आक्रोश पोखिन्। कोशीको अधिवेशन सम्बोधन गर्न महामन्त्री भूपदेव शाह र केन्द्रीय सदस्य प्रकाश चन्द्र परियार गएका थिए। उनीहरू प्रधानमन्त्रीका विश्वासपात्र मानिन्छन्। उनले आफू गुटगत राजनीतिको शिकार भएको भन्दै प्रधानमन्त्री लक्षित प्रतिक्रिया जनाएकी छन्। रास्वपाको अधिवेशनमा देखिएका यस्ता मतभेद र विवादले पुराना दलहरूलाई नै मात खुवाएको छ। पुराना दल र नयाँ भन्दै आफूलाई विकल्पका रूपमा उभ्याएको रास्वपा बीच तात्विक भिन्नता भने देखिएको छैन। आफ्नो पहिलो अधिवेशनमा भएका यस्ता गतिविधि सकारात्मक सन्देश नजानेमा रास्वपा जानकार नभएको पनि होइन। रास्वपाले बागमतीबाट प्रदेश अधिवेशनको सुरुवात गरे पनि विवादका कारण सारियो। शनिबार मात्रै निर्वाचन भएको छ। हेटौडामा उद्घाटन गरेको रास्वपाले मतदानको प्रक्रिया भने काठमाडौँ गरेको हो। रास्वपाले बागमतीमा सर्वसहमतिमा नेतृत्व चयन गर्ने प्रयास गरे पनि त्यो सफल हुन सकेन। संगठनको नयाँ प्रदेश नेतृत्वका लागि आकांक्षी धेरै भएपछि लोकतान्त्रिक अभ्यासबाट सभापति चुनिँदैछ। प्रतिनिधिहरू पहिलो अधिवेशन नै विवादित हुनुलाई आन्तरिक कमजोरीका रूपमा लिइरहेका छन्।
पक्कै पनि पुराना पार्टीहरूकै झल्को दिने खालको एउटा चाहिँ यो माहौल केही उदण्ड व्यक्तिहरूबाट पनि देखियो होइन। तर अब हरेक एउटा रुखमा पनि सबै आँप गुलियो हुँदैनन्, कुनै अमिलो हुन्छ कुनै गुलियो हुन्छ। तर हामीले थोरैलाई मात्रै हेर्नुभन्दा पनि समग्र पार्टी यसले बोकेको विचार र यसले गरेका कार्यशैलीहरूमा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। र त्यसमा एक दुईजना व्यक्तिहरूले चाहिँ त्यो आफू अनुकूलका व्यक्तिहरूको लागि निहित स्वार्थ बोकेर अधिवेशनमा आउने र त्यहाँको एउटा वातावरण चाहिँ खलबल्याएर आफ्नो फाइदा लिन खोज्ने तत्त्वहरू केही मात्रामा घुस्नुलाई त्यसलाई सामान्य नै मानौँ।
रास्वपाको 63 जिल्लामा अधिवेशन हुँदा 14 जिल्लामा भने विवादका कारण अधिवेशन हुन सकेको छैन। रास्वपाले जेठ 23 र 24 गते जिल्ला अधिवेशन तोकेकोमा केही ठाउँमा विवादका कारण 26 गतेसम्म पनि प्रक्रिया चलेको थियो। अब बाँकी 14 जिल्लामा भने महाधिवेशनपछि मात्र अधिवेशन गर्ने तयारी छ। मधेसका अधिकांश जिल्लामा अधिवेशन हुन सकेको छैन भने अन्य केही प्रदेशका जिल्लामा समेत अधिवेशन स्थगित भएको छ। विभिन्न जिल्ला र प्रदेशमा भएको विवाद र ढिलाइलाई अभ्यासको कमीका रूपमा समेत रास्वपाले लिइरहेको छ। यसलाई मतभेदभन्दा पनि अभ्यासका रूपमा बुझ्नुपर्ने रास्वपाको बुझाइ छ। पर्याप्त छलफल र तयारीका लागि पार्टीले तोकेको समय पर्याप्त नभएकाले बागमतीको अधिवेशनमा केही ढिलाइ भएको रास्वपा बताउँछ। प्रदेश तहमा सर्वसम्मत नेतृत्व चयन गर्न नसक्नुलाई गुटगत प्रभाव हावी भयो भनेर बुझ्न नहुने नेताहरू बताउँछन्।
राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ फेरि अहिले उमेरले जन्मेको चाहिँ 4 वर्ष होला, तर व्यक्ति त फेरि पुरानै 30 40 50 60 सबै वर्षका यहाँ आउनु भएको छ नि त। पार्टीको संस्थागत हुन लागे पो पार्टी दर्ता भए पो 4 वर्ष हो त होइन त्यो। तर त्यो कारणले गर्दाखेरि त्यही व्यक्तिहरू यहाँ आउनु भएको भएर उहाँहरूलाई प्रशिक्षित गराउने, पार्टीका विचारहरू बुझाउने यी सबै प्रक्रियामा भएको कारणले गर्दा केही न केही ती व्यक्तिहरूका इन्फ्लुएन्समा चाहिँ छ, त्यसलाई शुद्धिकरण गर्दै लैजानुपर्छ। त्यस कारण व्यक्ति यही समाजको व्यक्तिमाथि हामीले चाहिँ राजनीति गरेका कारणले गर्दा हामी शुद्धिकरणमा जानुपर्छ भन्ने चाहिँ एउटा विचार हो मेरो। र त्यो अधिवेशनको अनुभवै एकदम कम भए भएर हामी चाहिँ धेरै सजिलोसँग हुन्छ जस्तो हामीले सोच्यौँ। त्यो सर्वसम्मतमा भइदिएको भए सजिलो हुन्थ्यो होला, त्यसकारण त्यो नभएको हो। यसमा चाहिँ अब कुनै गुटगत यताउति त्यसले कोही व्यक्तिले चाहिँ यो आशीर्वाद दिएर त्यसले भएको चाहिँ होइन।
रास्वपाले देखिएका विवादलाई लोकतान्त्रिक अभ्यास र संगठन विस्तारको स्वाभाविक प्रक्रिया बताइरहेको छ।
तर पहिलो महाधिवेशनकै क्रममा जिल्ला र प्रदेश तहमा देखिएको असन्तुष्टि, गुटगत आरोप प्रत्यारोप र नेतृत्व चयनमा भएको विवादले पार्टीको वैकल्पिक राजनीतिको दाबीमाथि चुनौती थपेको छ। अब महाधिवेशनले यी मतभेदलाई व्यवस्थापन गर्दै सङ्गठनलाई थप एकताबद्ध बनाउँछ कि विवादलाई अझ गहिरो बनाउँछ भन्ने चासो पनि त्यत्तिकै छ। जिल्ला र प्रदेश तहमा देखिएका विवाद समाधान गर्दै सङ्गठनलाई एकताबद्ध बनाउन सके रास्वपाले आफूलाई वैकल्पिक राजनीतिक शक्तिका रूपमा थप स्थापित गर्न सक्छ। तर नेतृत्व व्यवस्थापन, आन्तरिक असन्तुष्टि र शक्ति सन्तुलन मिलाउन नसके यो महाधिवेशन पार्टीका लागि अवसरभन्दा चुनौती बढी बन्न सक्छ।